नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले तपाईहरुलाई यो पाठ यहाँनिर कति छ 14 सिप्साग्वाको 저녁 7시에 만날까요 भन्नेवाला एउटा पाठ छ। बेलुकी 7 बजे भेट्ने भन्ने चाहिँ अर्थ लाग्दछ। यसमा भएको इल्की वा सुगी है, रिडिङ एन्ड राइटिङमा छ। इल्कीमा चाहिँ तपाईले तल दिएको 다음 글을 읽고 질문에 답해 보세요। तल दिएको लेखलाई पढेर प्रश्नको उत्तर दिनुहोस् है। प्रश्न पहिला पढौँ त। वे भान मोइम लेखेयो। वे भनेको किन, भान भनेको तपाईको क्लास कक्षा अथवा सेक्सन भनौँ, तपाईको कक्षाको मोइम भनेको भेला, किन क्लासको भेला गरेको, किन तपाईहरुको सँगै पढ्ने साथीहरू हुन्छ नि तिनीहरूको भेला गरेको भन्दा 친구가 고향에 가요। साथी उसको आफ्नो घरमा खोयाङ आफ्नो देशमा जाँदैछ। 고향 친구가 한국에 와요। आफ्नो देशको साथी कोरियामा आउँछ। 새 친구가 우리 반에 왔어요। 새 भनेको नयाँ, यो सेत भन्छ नि, सेत भन्दा चाहिँ यो हो। सेगे भन्यो भने यो चाहिँ तिनटा भयो, यो चाहिँ यो वाला से भयो, यो चाहिँ से, यो से भनेको नयाँ। 새 친구가 우리 반에 왔어요 भनेको नयाँ साथी हाम्रो कक्षामा हाम्रो सेक्सनमा आयो। 다음 주에 친구 생일이 있어요। अर्को हप्तामा साथीको जन्मदिन छ। के कारणले साथीहरू भेला हुँदैछन् त्यो पढ्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस्। मोइमन 언제 해요? कहिले गर्दछ भेला लेख्नुहोस्। मोइमन 어디에서 해요? भेला कहाँ गर्दछ त्यो पनि लेख्नुहोला। एकैछिनको लागि पढ्नुहोस्। यो पढिसकेपछि तपाईँले तलको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। 시작। ल साथीहरू, मैले यसलाई पढेर सुनाएँ है। 여러분 안녕하세요. 우리 반 친구 디오라 씨가 다음 달에 고향에 갈 거예요. 다음 달부터 우리와 같이 한 공부를 못해요. 그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 할 거예요. 센터 옆 한국 식당에서 식사할까요? 토요일엔 누가 못 와요? 답장해 주세요 भनेको छ। यसमा के भनेको छ त भन्दाखेरि नमस्कार छ। 여러분 भनेको सबैजना, एभ्रीबडी, र सबैजनालाई नमस्कार छ। 안녕하세요, नमस्कार। हाम्रो कक्षाको साथी, भानछिनको भनेको के हो? सँगैको कक्षाको सहपाठी है साथी। थियोरा भन्ने साथी चाहिँ 다음 달 अर्को महिनामा, आउँदो महिनामा उसको आफ्नो देशमा जाँदैछ, आफ्नो गाउँ जाँदैछ। 다음 달부터 अर्को महिनादेखि 우리와 हामीसँग, 우리와 같이 한국어 공부를 못해요। हामीसँग ऊ अर्को महिनादेखि ऊ हामीसँग कोरियन भाषा पढ्न सक्दिन, ऊ असमर्थ छे, किन ऊ आफ्नो गाउँ जान्छ। 그래서 다음 주 토요일, त्यसैले अर्को हप्ताको शनिबार 6 बजे र 30 मिनटमा 30분, 6시 30분에 우리 반 모임을 할 거예요। अर्थात् हाम्रो क्लासको भेला गर्दैछौँ। सेन्टर यप अर्थात् सेन्टरको छेउमा भएको है 한국 식당 Korean रेस्टुरेन्टमा एस 식사할까요? खाना खाने सँगै भनेर भन्यो। 토요일에 누가 못 와요? अर्थात् को, नुगा भनेको को हो नि, मोदोदा भनेको आउन नसक्नु भनेपछि शनिबारको दिन को आउन सक्दैन? थाप्चाङ हे छुसे भनेर, थाप्चाङ भनेको उत्तर, प्रत्युत्तर, यसको रिप्लाई दिनु होला भन्न खोज्यो। थाप्चाङ हे छुसेयो, प्रत्युत्तर गरिदिनु होला थाप्चाङ। अब त्यसपछि साथीहरू हेर्नुहोस् त, वे फान मोहिमल हे हो भन्नुहोस् त। 정답은 1번, 2번, 3번, 4번 भन्नुहोस् त।
1번.
1번 친구가 고향에 가요. साथी आफ्नो गाउँ जाँदैछ। 모임은 언제 해요? ल भन्नुहोस् त कहिले?
다음 주
다음 주
다음 주 토요일
토요일
시
6시 30분에 해요.
6시 30분에 모임을 해요.
해요.
모임을 해요. ल, 모임은 어디에서 해요?
센터에
옆
센터의 앞 옆 한국
옆
한국 식당에서
식당에서 모임을 해요.
모임을 해요. ल, यसमा कसैलाई केही समस्या छ? 질문. ल, 질문이 없으면 अब हेर्नुहोस् यहाँनिर। 여러분은 어떤 모임을 하고 싶어요? तपाईँहरू कस्तो भेला गर्न चाहनुहुन्छ? 언제 어디에서 하고 싶어요? कहिले कहाँ गर्न चाहन्छौ? 친구들에게 메시지를 써주세요. साथीहरूलाई मेसेज गर्नुहोस्। हामीले यो पाठमा पढेको व्याकरण कुन कुन हो भन्नुहोस् त? एउटा 못, अर्को कुन व्याकरण हो भन्नुहोस् त? अर्को खोइ तपाईँहरूले बिर्सिनुभयो। एउटा 못 भयो, अर्को
उल्कायो।
आयो।
उल्कायो भन्ने व्याकरण हो। यो व्याकरणलाई चाहिँ मिनिमम पनि तपाईँहरूले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। 못 र उल्कायोलाई चाहिँ मिनिमम पनि प्रयोग गर्नुपर्छ। अरू अरू योभन्दा अगाडिको पाठमा पढेकोलाई पनि प्रयोग गर्न त पाइयो होइन, मिनिमम पनि यो प्रयोग गर्नुपर्छ। 여러분 안녕하세요. नमस्कार छ सबैजनालाई। 다음 주 토요일이 제 생일이에요. अर्को हप्ताको शनिबारको दिन मेरो जन्मदिन हो। 우리 반 친구들과 생일 파티를 하고 싶어요. हाम्रो क्लासको साथीहरूसँग जन्मदिनको पार्टी गर्न चाहन्छु। अब त्यसो भए के हुन्छ ल भन्नुहोस् त? अब जस्तै जे पनि लेख्न सक्यो यसमा होइन। 생일 파티는 के भनौँ, 학교 앞 भनौँ न, स्कुलको अगाडि 학교 앞। अब के भन्न सकिन्छ? 한식집, 한국 식당 भने होइन, 한식집에서 할 거예요 गर्नेछु। 할 거예요, 을 거예요 व्याकरण हामीले अगाडि पढेको वाला पढ्यो, यहाँ प्रयोग गर्यो होइन, 할 거예요। त्यसपछि अब 어디에서 भयो, कहाँ भयो, 언제 कहिले, 토요일 भनेर भनेको छ होइन। 친구들이 साथीहरू, 친구들이 같이, 친구들과 같이 भनौँ न है, 친구들과 같이 저녁을 먹고 싶어요 होइन, 저녁을 먹고 싶어요 अर्थात् खाना खान चाहन्छु। 저녁 7시에 만나면 어떨까요 भनेर सोधेको छ होइन। उल्कायो व्याकरण प्रयोग गरेर अतथा भनेको कस्तो भन्न खोजेको होइन, भन्न खोजेको बेलुकीको 7 बजे भेटे कस्तो होला भनेर सोधेको छ उसको रायहरूलाई होइन। अनि 못 오다, 못 오는 친구 भनेको आउन नसक्ने साथी भन्न खोजेको है। 못 오는 친구들은 답장해 주세요 भनेर भन्नुभएको छ होइन। 답장해 주세요 अर्थात् आउन नसक्ने साथीहरूले के गरिदिनुहोस्, उत्तर दिनुहोस्, प्रत्युत्तर दिनुहोस् भनेको। यसमा केही समस्या छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ। 질문 ल है, 생일 पार्टीको सानो प्लानहरू तपाईँहरूले बनाएको। अब त्यसो भए यसरी नै 문화와 정보मा संस्कृति तथा जानकारीमा 약속 장소, 약속 भनेको अपोइन्टमेन्ट होइन, कोहीसँग कतै भेटाउने बाचा, बाचाको 장소 भनेको स्थान ठाउँ। अब कहाँ कहाँ भेट्छन् त कोरियन मान्छेहरूले बाचा भनेर भन्दाखेरि 한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다. 예전에는 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 쉽게 찾을 수 있기 때문입니다. 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많습니다. 요즘 휴대전화로 할 일을 먼저 정합니다. 그리고 그 장소에서 만납니다. 영화를 보면 극장에서 만나요. 도착하면 전화하세요처럼 말합니다. हेर्नुहोस् है, कोरियन व्यक्तिहरूको यो बाचाको स्थान भेट्ने ठाउँहरू चाहिँ ख्वाग भनेको भूत, बितेको समय, बितेको समयसँग धेरै परिवर्तन भएको छ, फरक भएको छ। 달라졌습니다 भनेको फरक भएको छ, धेरै फरक भएर गएको छ। 예전 पहिला पहिला ऊ बेलाको कुरा गर्ने हो भने है, 예전 भनेको चाहिँ बितेको जमाना भनौँ न, जमानाको कुरा गर्ने हो भने 예전에는 कहाँ कहाँ भेट्थे मान्छेहरू? क्याफे अथवा मेट्रो स्टेसनको अगाडि, 극장, 극장 भनेको तपाईँको फिल्म हल, फिल्म हलको अगाडि छरम, यस्ता जस्ता छरम भनेको जस्ता जस्ता मान्छेहरू धेरै हुने ठाउँमा भेट्दथे। 사람들이 많은 장소에서 만났습니다. अर्थात् मान्छेहरू धेरै भएको ठाउँमा भेट्दथे। 쉽게 찾을 수 있기 때문입니다. किन त त्यसरी मान्छे धेरै भएको ठाउँमा भेट्थे भन्दा सजिलैसँग खोज्न सक्ने कारणले गर्दाखेरि चाहिँ मान्छेहरू धेरै जम्मा हुने ठाउँमा भेट गर्दथे, हैन? फिल्म हल अथवा फलानु ट्रेन स्टेसनको फलानु नम्बरको लाइनको फलानु गेटमा भनेपछि बुझि पनि हाल्यो, हैन? तर 요즘에는 휴대전화가 있어서, 휴대전화 भनेको मोबाइल फोन, तर आजकल मोबाइल फोन भएकोले गर्दा 약속 장소를 미리 정하지 않는 사람도 있습니다. 정하다 भनेको के हो? तय गर्नु। 정하지 않다 भनेको तय नगर्नु है। तर आजकल चाहिँ मान्छेहरूले मिरी भनेको अगावै, अग्रिममै भेट्ने ठाउँलाई तय नगर्ने मान्छेहरू पनि धेरै छन्। 요즘은 휴대전화로 할 일을 먼저 정합니다. भन्न खोजेको मोबाइलबाटै, मोबाइलकै मार्फतबाट आजकल गर्ने कामलाई पहिला तय गरिन्छ। मोबाइलबाट काकाओ टक अथवा मेसेन्जरबाट गर्ने काम भनेको भेटेर के गर्ने, भेटेर कफी मात्र खाने हो कि फिल्म हेर्न जाने हो कि कतै घुम्न जाने हो, के काम गर्ने त्यो पहिला मोबाइलबाटै तय गरिन्छ। 그리고 그 장소에서 만납니다. अनि त्यो ठाउँमै भेटिन्छ। 영화를 보면 अर्थात् फिल्म हेर्न गयो भने के गरिन्छ? 극장에서 만나요. 도착하면 연락하세요. फिल्म हलमा भेटौँ, तिमी आइपुग्यौ भने मलाई खबर गर, फोन गर भन्ने जस्ता छरम माराम्निदा यसरी यस्ता यस्ता कुराहरू गरिन्छन् भन्ने कुरो गरेको छ है त। अब कोरियन मान्छेहरूले भेट्ने ठाउँहरू पहिलाभन्दा परिवर्तन भएर गएको छ अरे। 예전에는 한국 사람들은 어디에서 많이 만났어요? ल भन्नुहोस् त, पहिला कस्ता कस्ता ठाउँमा भेट्थे मान्छेहरूले 예전에 भन्नुहोस् त, माथिकोबाट उत्तर।
काफे, काफे,
카페, 카페, 지하철,
지하철역 앞, 지하철역, 극장 앞,
극장, 처럼 사람들이 많은 장소에서 만났습니다.
앞처럼 사람들이 장소에서 만났어요.
만났어요 भनेर भन न। 예전에는 यसरी भन्न सकियो। 2 नम्बरमा 요즘 한국 사람들은 약속 장소를 어떻게 정해요? 요즘은 कसरी? 휴대전화로,
휴대전화가
휴대전화로 भनौँ न, को मार्फतले भनौँ, 휴대전화로 약속 장소를 정해요 भन्न पनि सकिन्छ, अथवा आजकल 정하지 않는 사람들이 많아요 भनेर भन्न पनि सकिन्छ। 요즘은 के भन्छ, 정하지 않는 사람들이 많아요 भनेर यसरी भन्न सकिन्छ। 요즘은 휴대전화가 있어서, 휴대전화가 있어서 के भन्न सकिन्छ? 약속 장소를 정하지 않은 사람들이 많아요 यसरी भन्न पनि सकिन्छ है। 여러분들은 친구를 어디에서 주로 만나요? तपाईँहरूले साथीहरूलाई कहाँ भेट्नुहुन्छ? 저는 भन्नुहोस् त, 친구를 주로 카페에서 만나요 अथवा 지하철역에서, 지하철역 출구에서 만나요। 출구 भनेको गेट, के गेट, निस्किने गेट, स्टेसनको गेटमा भेट्छु, त्यस्तो त्यस्तो टाइपले तपाईँहरूले भन्न सक्नुहुन्छ है। ल, यसमा केही समस्या छ भने सोध्न सक्नुहुन्छ। ओके हजुर, अब गी 때문에 भनेको त्यो कारणले, फलानु कारणले भन्ने अर्थ लाग्दछ गी 때문에 भनेको हैन। मा 쉽게 찾을 수 있기 때문에 भनेको सजिलैसँग खोज्न सक्ने कारणले गर्दा भन्ने अर्थ लाग्दछ है त। ल, यो गी 때문에 भन्ने व्याकरण पछि पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ, आउँछ बिस्तारै।
ल साथीहरू, अब त्यसो भए 듣기मा यसको फारममा जाउँ न त है। फारममा 14 नम्बर छ है, सुन्नुहोस् है एकैछिनमा। पाठ 14 को फारम।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 먹을까요? 2. 못 만나요. 3. 못 먹어요.
2. 다음을 듣고 연습해 보세요.
1. 뭘 먹을까요?
비빔밥을 먹어요.
2. 몇 시에 만날까요?
미안해요. 오늘은 못 만나요.
3. 삼겹살을 먹을까요?
전 돼지고기를 못 먹어요.
ल साथीहरू, यहाँनिर हेर्नुहोस् त, यसको उच्चारण त तपाईँहरूलाई केही समस्या छैन। मगुल्कायो, यो ग चाहिँ यता छ मगुल्कायो होइन, तर यो मोत छ नि, यो मोत, मोतको यो जुन त आयो नि, त मोत, त र म यसरी सँगै आयो भने यो त चाहिँ नमा पर्ने भएन, मोत मान्नायो भने कि मोन मान्नायो हुन्छ। मोत मान्नायो गाह्रो भयो नि होइन उच्चारण गर्न, मोत मान्नायो होइन कि मुन, मुन मान्नायो, मुन मगयो, यसरी गर्नु पर्दछ है म आयो भने। अब यसरी नै 뭘 먹을까요? के खाने भन्दा 비빔밥을 먹어요, बिबिम्बाप खान्छु। 몇 시에 만날까요? कति बजे भेट्ने? मियानहेयो, 오늘은 못 만나요, आज त भेट्न सकिन्न भन्यो। 삼겹살을 먹을까요? 삼겹살 खाने भनेर सोद्धा 전 돼지고기를 못 먹어요, म पोर्क अथवा सुँगुरको मासु खाँदिनँ भन्ने अर्थ लाग्दछ, खान सक्दिनँ भन्यो है। ल साथीहरू, तारा हाँसे यो उसलाई उच्चारणलाई। 먹을까요?
먹을까요?
못 만나요.
못 만나요.
못 먹어요.
못 먹어요.
뭘 먹을까요?
뭘 먹을까요?
비빔밥을 먹어요.
비빔밥을 먹어요.
몇 시에 만날까요?
몇 시에 만날까요?
미안해요. 오늘은 못 만나요.
미안해요. 오늘은 못 만나요.
삼겹살을 먹을까요?
삼겹살을 먹을까요?
전 돼지고기를 못 먹어요.
전 돼지고기를 못 먹어요.
못 먹어요. ल, यसमा केही समस्या छ भने सोध्नु होला। अब त्यसो भए यहाँनिर 배운 어휘 확인 छ नि, पढेको शब्दहरू 확인 गर्ने है। ल सबैजनाले अब कुन कुन आउँदो रहेछ आउँदैन रहेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँनिर प्रयोग भएको छ नि मोइम भनेको भेला, छिक्चाङ मोइम भनेको काम गर्ने ठाउँको भेला, यसलाई होइसिक पनि भनिन्छ भनेर पढेको थियो होइन। याक्सो खादा भनेको बाचा गर्नु, कोहीसँग कतै भेट्ने कतै घुम्न जाने कुनै बाचा गर्नु। याक्सोगल छिक्खिदा भनेको बाचा पालना गर्नु, बाचा निभाउनु। याक्सोक सिगानल छङहादा भनेको भेट्ने अथवा बाचाको समयलाई तय गर्नु। याक्सोक छाङसोरल छङहादा भनेको भेट्ने अथवा त्यो बाचाको ठाउँ भनौँ न स्थल तय गर्नु। याक्सोक छाङसोरल फाक्कुदा भनेको त्यो बाचाको स्थल स्थानलाई परिवर्तन गर्नु। याक्सोक सिगाने नत्ता भनेको बाचाको समयमा ढिला हुनु। इरी मान्था भनेको काम धेरै हुनु। यागनल हादा भनेको बेलुकी ओभरनाइट ड्युटी गर्नु। वेसिगी इत्ता भनेको कम्पनी डिनर हुनु। मोमी आफुदा भनेको बिरामी हुनु, बिसन्चो हुनु। हाजोङ मोइमी इत्ता भनेको परिवारको भेला हुनु, पारिवारिक भेला हुनु।
시험이 있다 भनेको परीक्षा हुनु। 갑자기 일이 생기다 भनेको एक्कासी कुनै काम आइपर्नु। 외식을 하다 भनेको कम्पनी डिनर गर्नु। 답장하다 भनेको प्रत्युत्तर दिनु। 새 भनेको नयाँ भन्ने अर्थ लाग्दछ। ल, यसमा कतिवटा शब्दहरूको अर्थ सम्झिनु भएको रहेछ, कतिवटाको थाहा रहन्छ, कतिवटाको थाहा रहन्छ, त्यो तपाईँहरूले उ गर्न सक्नुहुन्छ। ल साथीहरू, त्यसो भए सबैजनाले रिपिट गर्नुहोस् त। ल, 따라하세요। 모임, सरी माइक अफ रहेछ। ल साथीहरू, ल 모임,
모임,
직장 모임,
직장 모임,
약속하다,
약속하다,
약속을 지키다,
약속을 지키다,
약속 시간을 정하다,
약속 시간을 정하다,
약속 장소를 정하다,
약속 장소를 정하다,
약속 장소를 바꾸다,
약속 장소를 바꾸다,
약속 시간에 늦다,
약속 시간에 늦다,
일이 많다,
일이 많다,
야근을 하다,
야근을 하다,
외식이 있다,
외식이 있다,
몸이 아프다,
몸이 아프다,
직장 모임이 가족 모임이 있다,
가족 모임이 있다,
시험이 있다,
시험이 있다,
갑자기 일이 생기다,
갑자기 일이 생기다,
외식을 하다,
외식을 하다,
답장하다,
답장하다,
새.
새.
ल, यसमा कसैलाई केही समस्या छ? अब त्यस्तो केही छैन भने हामी हेरौँ त, यहाँनिर वर्कबुकमा जानुपर्छ है। वर्कबुकमा तपाईँहरूलाई अहुईसँग सम्बन्धित छ, नयाँ शब्दहरू छ होइन। शब्दसँग सम्बन्धितमा हेर्नुहोस् त यहाँनिर 약속, 약속 시간, 약속 장소, 회식। ल भन्नुहोस् त, 어디에서 만나요? यो के हो?
약속 장소।
장소। 어디에서 भनेको कहाँ हो नि त, कहाँ भनेको ठाउँसँग सम्बन्धित हो। 언제 만나요? के हो?
약속 시간।
약속 시간 कहिले भेट्ने, कति बजे भेट्ने। 언제, सरी, 회사 동료들 만나요, 같이 식사해요। यो चाहिँ
회식।
होइन, 회사 동료들을 만나요। 동료 भनेको सहकर्मीहरू, कम्पनीका सहकर्मीहरू भेट्ने र सँगै खाना खाने भनेको 회식 हो है त। 정답 चाहिँ तपाईँको के हुन्छ त भन्दा यसरी, यसरी र यसरी। अब हेर्नुहोस् यहाँनिर 늦다, 바꾸다, 정하다 र 지키다 भन्ने शब्द कहाँ कहाँ फिट हुन्छ हेरौँ है। 안젤라 씨는 아들과 약속해요. 그러면 언제나 약속을 dot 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 भनेको चाहिँ के हुन्छ?
지켜요.
약속을 지켜요। हेर्नुहोस् त, आन्जेलाले आदल भनेको छोरा, छोरासँग बाचा गर्दछ। 그러면 언제나, 언제나 भनेको जहिले पनि, के हो रे? 언제나 भनेको जहिले पनि, जहिले पनि बाचाको पालना गर्छे। 약속 장소가 백화점 앞이에요. 그런데 비가 와서 약속 장소를 바꿔요. 바꾸다, परिवर्तन गर्नु। भेला अथवा बाचाको 장소 स्थल 백화점 स्थान 백화점 हो, डिपार्टमेन्ट स्टोर हो, तर पानी परेकोले भेट्ने ठाउँ परिवर्तन भयो। यो गयो, यो 지키다 गयो। 반 친구들과 반 모임을 할 거예요. 그런데 아직 약속 장소를 안
정했어요.
जम्मा दुईटा बाँकी छ साथीहरू। 안 정했어요। 정하다 भनेको तय गर्नु, 안 정하다 भनेको तय गरेको छैन भन्नु खोजेको। कक्षाका साथीहरूसँग क्लासको मिटिङ अथवा भेला गर्न लागेको छु, तर अझै पनि आजिक भनेको अङ्ग्रेजीमा येट, अझै पनि के गरेको छैन, भेट्ने ठाउँ स्थल तय भएको छैन, तय गरेको छैन, 안 정했어요। 약속이 6시였어요. 그런데 약속 장소에 6시 20분에 갔어요. 약속에 늦었어요.
늦었어요.
늦었어요. 늦다 भनेको ढिला हुनु है। बाचा 6 बजे हो, तर बाचाको स्थलमा 6 बजेर 20 मिनटमा पुगे, बाचामा म ढिला भएँ, 늦었어요। यसमा केही छ समस्या तपाईँहरूको? ल छैन भने अब हेर्नुहोस्। 시험이 있다, 일이 많다, 가족 모임이 있다, 몸이 아프다। यो चारवटा वाक्यहरू अथवा शब्दहरू कहाँ कहाँ फिट हुन्छ? 내일 dot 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 그래서 어제 아침부터 저녁까지 공부했어요। के हुन्छ यहाँनिर?
시험이
시험이 있어요.
시험이 있어요।
있어요.
भोलि परीक्षा छ, त्यसैले हिजो बिहानदेखि बेलुकासम्म पढे, अध्ययन गरे। 오늘은 ल 시험이 있다 सक्यो कि अब तिनवटा बाँकी हो कि। 오늘은 dot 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 그래서 친구와 못 만나요. 병원에 가요. के हुन्छ?
몸이 아파요.
몸이 아파요.
몸이 아파요. आज बिरामी छु, सन्चो छैन, त्यसैले साथीहरूलाई भेट्न सक्दिनँ, अस्पताल जान्छु भन्यो। बिरामी भएकोले हो नि त, 몸이 아파요। 이번 주 토요일은 아버지 생신이에요. 토요일 저녁에
가족
가족 모임이 있어요.
모임이 있어요. 가족 모임이
있어요. यो हप्ताको शनिबार बुवाको जन्मदिन हो। शनिबार बेलुकी परिवारको भेला छ भने 가족 모임 पनि सक्यो, 몸이 아프다 पनि सक्यो। अब 일이 많다। 지난 금요일에는 회사에 dot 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 그래서 친구와 약속을 못 지켰어요.
일이 만나요. 일이 많아요.
일이 많았어요.
그래서 친구와 약속을 많았어요.
일이 많았어요.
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 गत हप्ताको शुक्रबारको दिन कम्पनीमा काम धेरै थियो, त्यसैले साथीसँगको बाचामा मैले के गर्न सकिनँ, बाचा पालना गर्न सकिनँ।
그래서 친구와 बाचा पालना।
यसमा के छ समस्या? अब त्यसो भए हेर्नुहोस् यहाँनिर। 다른 약속이 있다। 다른 भनेको अरू, फरक। 다른 약속이 있다 भनेको अरू कुनै बाचा हुनु, 시간이 없다 समय नहुनु, 야근을 하다 ओभरटाइम नाइट ड्युटी गर्नु, 회식이 있다 कम्पनी डिनर हुनु। 오늘 늦게 퇴근해요? आज ढिलासम्म ढिला गरी अफिसबाट निस्किन्छौ भन्दा 네 일이 많아서
야근을 해요.
야근을 해요।
야근을 해요.
काम धेरै भएकोले बेलुकी ओभरनाइट गर्छु। 오늘 무슨 약속이에요?
회사 동료하고
회사 동료들하고
회식 있어요.
있어요.
있어요. 회식이 있어요.
आज कुन बाचा छ भन्दा कम्पनीका सहकर्मीहरूसँग 회식 छ अथवा पार्टी छ।
회사 कम्पनीको पार्टी,
고향 친구들을 자주 만나요? 아니요, 요즘 바빠요.
시간이 없어요.
시간이 없어요.
시간이 없어요. समय छैन। आफ्नो गाउँको आफ्नो नेपालका साथीहरूलाई प्रायः जसो भेट्छौ भन्दा अह आजकल व्यस्त छु, समय छैन। 수요일에 만날 수 있어요? 수요일. 미안해요. 그날은
그날은
다른
다른 약속이
다른 약속이 있어요. अरू नै बाचा छ भन्न खोजेको है। 다른 भनेको अरू है। भनेपछि 수요일에 만날 수 있어요? 미안해요. 그날은 그날 भनेको के हो? त्यो दिन। 그 भनेको त्यो, 날 भनेको दिन, 이 날 भनेको यो दिन। यसरी बुझ्न सकिन्छ। 이것 저것 그것 वाला जस्तै है। 그날 भनेको त्यो दिन, त्यो दिन त अर्कै बाचा छ भने यसमा कसैलाई केही समस्या छ भने सोध्न सक्नुहुन्छ। छिलमन। हजुर। ओके, अब त्यसो भए अहुइमा जाउँ त। उल्कायो व्याकरण होइन, भाचिम छ भने उल, छैन भने र होइन। ल हेर्नुहोस् त, अब अन्ता आन्जेलकायो हुन्छ, फोदा फोल्कायो हुन्छ, थादा के हुन्छ?
탈까요?
थाल्कायो हुन्छ। मासिदाको के हुन्छ?
마실까요?
मासिलकायो हुन्छ।
놀다को के हुन्छ?
놀까요?
놀까요 हुन्छ। 배우다को?
배울까요?
배울까요 हुन्छ। 산책하다고?
산책할까요?
산책할까요?
할까요?
청소하다고?
청소할까요?
할까요?
청소할까요 हुन्छ। 운동하다고?
운동할까요?
할까요?
운동할까요 भयो। 걷다को के हुन्छ होला?
걸을까요?
걸을까요 हुन्छ है।
걸을까요?
द चाहिँ रमा परिणत हुन्छ है। 걷다को आयो आयोमा पनि खरयो हुन्छ नि होइन? आस असमा के थियो? खर स पढायो कि होइन? खर स हिँडेर भन्न खोजेको है। 걸을까요 यसरी हुन्छ। यो त फर्मुला भयो। अब हेर्नुहोस् यहाँनिर 만나다लाई 만날까요 भनाइँदैन। 언제 만날까요? कहिले भेट्ने भन्दा 토요일 저녁에 만나요। शनिबारको बेलुकी भेटौँ। यहाँनिर 제이슨 씨 테니스 좋아해요? 내일 같이 테니스를 치다।
칠까요?
칠까요?
टेनिस खेल्नलाई 테니스를 치다 भन्छ है।
칠까요?
टेनिस भनेको त्यो लन टेनिस छ नि, ऱ्याकेटले हान्ने हो, त्यो लन टेनिसलाई 테니스를 치다 भनेर भनिन्छ। जेइसन टेनिस मन पराउँछौ, भोलि सँगै टेनिस खेल्ने भन्दा 저도 테니스 좋아해요। म पनि टेनिस मन पराउँछु। 내일 같이 쳐요। भोलि सँगै खेलौँ भन्यो है। 치다को आयो अयोमा गर्दा के हुन्छ? 마시다 마셔요, 치다 쳐요।
쳐요, 쳐요, 쳐요.
생일에 같이 점심을
먹을까요?
먹을까요?
먹을까요 भन्यो। जन्मदिनमा सँगै लन्च खाने भन्दा 점심에는 다른 약속이 있어요। 같이 저녁 먹어요। लन्चमा अर्कै बाचा छ, सँगै डिनर खाऊँ भन्यो। 조금 덥지요? 창문을 좀
열까요?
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 अलि गर्मी छ नि है, झ्याल यसो खोलौँ भन्दा 네 좋아요 제가 열게 हुन्छ हस् मै खोल्छु। 무슨 음악을 dot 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 듣다।
들을까요?
들을까요?
무슨 음악을 들을까요? कस्तो सङ्गीत सुन्ने भन्दा 저는 클래식 음악을 좋아해요। म क्लासिक सङ्गीत मन पराउँछु, क्लासिक 음악을 들어요। अर्थात् क्लासिक सङ्गीत सुनौ भन्यो। यसमा कसैलाई केही समस्या छ भने सोध्नु होला।
जियोको थोरै भनिदिनु सर, जियो भन्ने।
ए जियो भनेको यस्तो नि है भनेर सोधेको हो। जस्तै थप्चियो गर्मी छ नि है अथवा गर्मी छ नि होइन भनेर क्वेसन ट्याग सोध्छ नि अङ्ग्रेजी भाषामा, त्यस्तो टाइपकोलाई जियो व्याकरणको प्रयोग गर्न सकिन्छ। अरू केही छ? ल अब त्यसो भए 문법 먹다 못 먹다 가다को के हुन्छ?
못 가다.
못 가다, 못 가다. 보다고
못 보다.
만나다고 못 만나다, 못 만나다. 쉬다고
못 쉬다.
쉬다. 마시다고
못 마시다.
못 마시다. 일어나다고
못 일어나다.
일어나다. 야근하다고 야근 못하다.
야근 못 하다.
공부하다고
공부 못 하다.
공부 못하다. है 공부 못하다.
못하다.
산책하다고
산책 못하다.
산책 못하다. यसरी बुझ्न सकिन्छ है। अब त्यसो भए 2 नम्बरमा के के शब्द छ? 수영하다 पौडी खेल्नु, 한자를 읽다। 한자 भनेको चाहिँ चाइनिज क्यारेक्टर हो है, ऊ यस्तो चाइनिज क्यारेक्टर, चाइनिज क्यारेक्टरलाई हान्चा भन्छ। कोरियन भाषामा भएका शब्दहरू म्याक्सिमम चाहिँ चाइनिज क्यारेक्टरतिरबाट आएका हुन्छन्, उत्पत्ति चाहिँ चाइनिज शब्द हुन्छ हो, त्यसलाई चाहिँ नि के भन्छ? हान्चा भनेर भनिन्छ है। त्यसपछि हान्चारल एकता भनेको चाइनिज क्यारेक्टर पढ्नु, छिनगुरुल मान्नादा साथी भेट्नु, उमागल धत्ता सङ्गीत सुन्नु। एकैछिनको लागि यो पढ्नुहोस् त साथीहरू, कुन कुन कहाँ मिल्छ, कुन कुन कहाँ मिल्छ हेर्नुहोस् है।
ल, यहाँनिर के भनेको छ? राहुमान 씨, 이 한자 좀 읽어주세요 भनेको छ हैन। राहुमान, यो हान्चा चाइनिज क्यारेक्टर यसो पढिदिनुहोस् रे। मियानेयो 저도
한자를 못
한자를 읽어요.
한자를 못 읽어요 होला नि।
못 읽어요.
खोइ त तपाईँहरूले त अनि मुतको प्र्याक्टिस भइरहेन यहाँ। यो पेजै मुतको लागि होइन।
못 읽어요.
저도 한자를 못 읽어요. अर्थात् म पनि हान्चा पढ्न सक्दिनँ। 고천 씨에게 물어보세요. 고천लाई सोध्नु, 고천 चाइनिज हो नि होइन। 어제 친구하고 영화를 잘 봤어요? हिजो साथीसँग हरूसँग फिल्म राम्रोसँग हेऱ्यो? 아니요.
친구를 못
친구를 못 만나요.
만났어요.
친구를 못 만났어요.
만났어요.
साथीलाई भेट्न सकिनँ।
그래서
그래서 영화를 혼자 봤어요. यो 혼자 भनेको
एक्लै।
एक्लै। त्यसैले
एक्लै हेरे।
फिल्म एक्लै हेरे। 수영할 수 있어요? 아니요, 저는
수영 못
수영
해요.
수영 못해요.
못해요. 수영 못해요.
पौडी खेल्न सक्छ? अह, म पौडी खेल्न सक्दिनँ भन्ने हो। ल, यसमा कसैले केही समस्या? छिलमन। ल, 질문이 없으면 अब अलिकति अगाडि बढ्दा ल 말하기 र 듣기 छ। 말하기मा एकचोटि सुन्नु होला है त के भनेको छ भनेर।
14과 저녁 7시에 만날까요? 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 다음 주부터 휴가예요. 같이 여행을 할까요?
네, 좋아요. 제주도로 여행 가요.
2. 오랜만이에요. 같이 커피를 마실까요?
죄송해요. 지금은 시간이 없어요. 다음에 마셔요.
3. 이번 주 토요일에 영화를 볼까요?
미안해요. 이번 주 토요일에는 다른 약속이 있어요.
4. 밥 먹고 공원에서 산책할까요?
지금 비가 많이 와요. 산책을 못 해요.
다시 들으십시오.
7시에 만날까요? 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 다음 주부터 휴가예요. 같이 여행을 할까요?
네, 좋아요. 제주도로 여행 가요.
ल साथीहरू, यसमा के हुन्छ?
할까요? 할까요?
할까요 भन्यो होइन। अर्को हप्तादेखि 휴가 भ्याकेसन छ, सँगै भ्रमण गर्ने भनेर सोद्धा अँ हुन्छ, ठिकै छ, जेजुदोतिर भ्रमणमा जाउँ भन्यो।
2. 오랜만이에요. 같이 커피를 마실까요?
죄송해요. 지금은 시간이 없어요. 다음에 마셔요.
ल साथीहरू, यसमा के भन्यो?
마실까요?
마실까요?
마실까요 भन्यो होइन। 오랜만이에요। 오랜만이에요 भनेको लङ टाइम नो सी भन्न खोज्यो। धेरै पछि भेट भयो भने कोही मान्छेलाई लामो समयपछि भेट भयो नि भनेर भन्नलाई लङ टाइम नो सी भनेर भन्नलाई के भनेर भनिन्छ? 오랜만이에요। ए लामो धेरै समयपछि मात्र भेटियो। 같이 커피를 마실까요? सँगै कफी पिउने भन्दा 죄송해요, माफ गर्नुहोस्, 지금은 시간이 없어요, अहिले समय छैन, 다음에 마셔요 भनेको अर्कोचोटि पिउँला। भनेपछि कोही मान्छेसँग 약속 गर्नु छैन, अहिले गर्नु छैन, 다음에 마셔요, 다음에 만나요, 다음에 먹어요, 다음에 해요 यसरी भन्न सकिन्छ। यहाँनिर चाहिँ जे ल्याउँदैन हुन्छ क्रियापद 만나요, 다음에 만나요, 다음에 해요, 다음에 봐요। 오늘 영화 봐요? 아니요, 오늘 시간이 있어요. 다음에 봐요। 다음 भने कहिले कहिले अरू बेलामा भन्न खोजेको। 3번।
3. 이번 주 토요일에 영화를 볼까요?
미안해요. 이번 주 토요일에는 다른 약속이 있어요.
के भन्यो यहाँनिर? 다른 약속이 있어요 भनेर भन्यो हैन। 이번 주 토요일에 영화를 볼까요? यो हप्ताको शनिबार फिल्म हेर्ने भन्यो, माफ गर यो हप्ताको शनिबार त अर्को बाचा छ, अन्तै भेट्छु भनिसकेको छु कसैलाई भन्ने अर्थ लाग्यो। अब 4 नम्बर है।
4. 밥 먹고 공원에서 산책할까요?
지금 비가 많이 와요. 산책을 못 해요.
ल यसमा के हुन्छ साथीहरू?
산책을 못해요.
산책을 못해요. अझै पनि हायो भन्ने साथीहरू हुनुहुन्छ है। लेभल 1 को कोर्स सकिन लागिसक्यो, हादामा आयो आयो जोडेपछि हेयो भन्नु पनि अझै पनि हायो आयो भन्दै हुनुहुन्छ। खाना खाएर 밥 먹고 खाना खाएर पार्कमा हिँड्ने भनेर भन्दा 지금 비가 많이 와요, अहिले पानी एकदम परेको छ, 산책을 못해요, हिँड्न मिल्दैन भनेर भन्यो। अझै पनि हायो भन्दै हुनुहुन्छ त्यहाँ एकजना साथीहरू। अलिकति उ गर्नुहोस् है, के भन्छ प्र्याक्टिस गर्नुहोस् है। त्यो यसरी प्र्याक्टिस गरेन भने त पढ्नु नपढ्नु केही फाइदै छैन। हायो हायो भन्ने शब्दै छैन, हेयो हुन्छ कि त हादा हादामा आयो आयो जोटी हेयो हुन्छ। 28 नम्बर है, सुन्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस्। 두 사람은 언제 만났어요? दुईजना मान्छे कहिले भेट्यो लेख्नुहोस्। मिल्यो भने ओ, बिग्रियो भने एक्स गर्नुहोस् है। 아나이스 씨는 어제 약속 장소에 못 갔어요 भन्यो। आनाइस हिजो बाचा गरेको स्थानमा जान सकेन, हो जान सकेन भने ओ, होइन गइसक्यो गयो भन्यो भने एक्स। 아나이스 씨는 어제 바빴습니다. 아나이스 हिजो व्यस्त थियो, हो भने हो, होइन भने एक्स। 두 사람은 내일 약속 시간을 다시 정할 겁니다. 정하다 भनेको तय गर्नु, 다시 भनेको फेरि। दुईजनाले बाचाको समय भोलि फेरि फेरि के गर्नेछ, तय गर्नेछ भनेर भन्यो। मिल्यो भने ओ, मिलेन भने एक्स है त। ल साथीहरू त्यसो भए सुनौ है त यसलाई, यो ट्र्याकलाई, ट्र्याक नम्बर 28।
듣기 2. 다음을 듣고 물음에 답하세요. 여보세요? 라민 씨, 저 아나이스예요.
아, 아나이스 씨, 안녕하세요.
안녕하세요. 라민 씨, 어제 약속을 못 지켜서 정말 미안해요.
괜찮아요. 그런데 무슨 일 있었어요?
어제 몸이 안 좋았어요. 그런데 이제 괜찮아요.
그럼 내일 만날까요?
네, 좋아요. 내일 2시에 만나요.
ल एकचोटि फेरि सुन्नुहोस् है।
듣기 2. 다음을 듣고 물음에 답하세요. 여보세요? 라민 씨, 저 아나이스예요.
아, 아나이스 씨, 안녕하세요.
안녕하세요. 라민 씨, 어제 약속을 못 지켜서 정말 미안해요.
괜찮아요. 그런데 무슨 일 있었어요?
어제 몸이 안 좋았어요. 그런데 이제 괜찮아요.
그럼 내일 만날까요?
네, 좋아요. 내일 2시에 만나요.
ल साथीहरू, यसमा यहाँनिर 두 사람은 언제 만났어요? कहिले भेट्यो? 어제 만났어요 भनेको चाहिँ हिजो भेट्यो रे, सरी हिजो भेट्यो कि भेटेन भन्नुहोस् त उनीहरू।
아니요, 못
아니요, 못 만났어요. भेट्न सकेन। अनि 아나이스 씨는 어제 약속 장소에 못 갔습니다. हो?
हो।
हो।
아나이스 हिजो बाचाको स्थानमा जान सकेन हो।
हो।
아나이스 씨는 어제 바빴습니다. हिजो व्यस्त थियो अरे आनाइस, हो?
होइन।
होइन।
होइन। 두 사람은 내일 약속 시간을 다시 정할 겁니다. भोलि भेट्ने ठाउँ फेरि तय गर्नेछ, हो कि होइन?
होइन।
होइन।
होइन। अब त्यसो भए हेर्नुहोस् त, यहाँनिर हामीले यहाँनिर के भन्यो? आनाइसले, केटीले के भन्यो? 여보세요 भन्यो। 여보세요 भनेको फोनमा हेलो भन्नलाई 여보세요 भनिन्छ। रामिन 씨, 저 아나이스예요। रामिन, म आनाइस हुँ रे। आनाइस 씨 안녕하세요। ओ आनाइस, नमस्कार छ भनेर भन्यो। 안녕하세요 라민 씨, 어제 약속을 못 지켜서 정말 미안해요। 약속을 지키다 भनेको बाचा पालना गर्नु, बाचा निभाउनु। 약속을 못 지키다 भनेको के हो? बाचा पालना नगर्नु। अनि 못 지켜서 भनेको आश अस गरेको। जस्तै मक्ताको आश असमा मगस हुन्छ नि, हादाको आश असमा हेस हुन्छ, खादाको आश असमा खास हुन्छ, छिखिदाको के हुन्छ? छिखिदाको छिख्यस, 못 지켜서 अर्थात् बाचा पालना गर्न नसकेकोमा एकदमै धेरै नै माफी चाहन्छु। 괜찮아요, ठिकै छ, ए के को सरी भन्नु पर्दैन। 그런데 무슨 일이 있었어요? तर के काम थियो तिम्रो भन्दा 어제 몸이 좀 안 좋았어요। हिजो अलि बिरामी थिएँ। 몸이 안 좋다 भनेको 몸 भनेको शरीर हो, 안 좋다 भनेको नराम्रो हुनु, शरीर नराम्रो हुनु भन्ने अर्थ होइन कि बिरामी थिएँ भन्न खोजेको। 어제 몸이 안 좋았어요। हिजो बिरामी थिएँ। 그런데 이제 괜찮아। 이제 भनेको अब, तर अब ठिक छु। 그럼 내일 만날까요? त्यसो भए भोलि भेट्ने भनेर भन्यो। 네, 좋아요। 내일 2시에 만나요। अँ हुन्छ, ठिक छ, भोलि 2 बजे भेटौँ भनेर यसरी भनेको छ। ल साथीहरू, त्यसो भए म यहाँ के भन्छ आनाइस बन्छु, तपाईँहरू चाहिँ रामिन बन्नु होला है त। ल साथीहरू, ल तारा हाँस्यो ल है त, सुरु गर 시작। 여보세요 라민 씨, 저 아나이스예요।
아나이스 씨, 안녕하세요.
안녕하세요. 라민 씨, 어제 약속을 못 지켜서 정말 미안해요.
괜찮아요.
그런데 있었어요.
있어요?
어제 몸이 좀 안 좋았어요. 그런데 이제 괜찮아요.
그럼 내일
네, 좋아요. 내일 2시에 만나요. भनेपछि यहाँनिरको सबै बुझ्नुभयो तपाईँहरूले? 질문 यसमा केही समस्या छ भने सोध्नु होला। ओके, समस्या छैन भने यहाँनिर हेरौँ त। 읽기मा छ। 이 글은 무엇에 대한 글이에요? 글 भनेको लेख। यो लेख के को बारेमा लेख हो रे? 무엇 भनेको के, 에 대한 भनेको फलाना फलाना को बारेमा भन्नु खोज्यो। के को बारेमा लेख हो? 직장 모임, काम गर्ने ठाउँको भेला हो कि 반 친구 모임, क्लासको साथीहरूको भेला हो? 모임은 언제 해요? कहिले गर्दछ भेला? र 모임은 어디에서 해요? कहाँ गर्नेछ भेला? एकैछिनको लागि यो पढ्नुहोस् त ल। 시작। ल, यसलाई मैले सरर पढेर सुनाइदिन्छु है त। हेर्नुहोस् त, 사회통합 과정 1급 भनेको छ, भनेको किपको लेभलको एक लेभलको क्लासको ग्रुप जस्तो छ। आन्जेलाले बोलेको छ, 여러분 안녕하세요, सबैजनालाई नमस्कार। 지난달에 우리 반 친구 이링 씨 생일이 있었어요. गत महिना, अस्तिको महिनामा हाम्रो कक्षाको साथी इरिङको जन्मदिन थियो। 그런데 तर 시험이 있어서 परीक्षा भएकोले 생일 파티를 못했어요. 생일 जन्मदिनको पार्टी गर्न सकेनौँ। किन? परीक्षा भएकोले, परीक्षा परेकोले। अस्तिको महिना जन्मदिन थियो तर इक्जाम परेकोले गर्दा जन्मदिनको पार्टी गर्न सकेन। 그래서 이번 주 토요일 수업 후에 파티를 할 거예요. त्यसैले यो हप्ताको शनिबारको दिन कक्षापछि, 수업 후에 अर्थात् कक्षा सकेपछि 파티를 할 거예요. Party गर्नेछौँ। 우리 집에서 할까요? हाम्रो घरमा गर्ने रे के पार्टी। 토요일에 누가 못 와요? 알려주세요. अर्थात् 토요일मा को आउन सक्दैन? 누가 भनेको को, 알려주세요 भनेको जानकारी गराऊ भनेको। 알려주다 है, यो चाहिँ खासमा 알리다 हो। 알리다 भनेको थाहा दिनु हो, थाहा दिनुहोस्, जानकारी गराउनुहोस् भन्न खोजेको। मलाई भन्नुहोस् को आउन सक्दैन। ल भन्नुहोस् त, यो यसमा 정답 कुन हुन्छ? 1번, 2번?
1번।
1번 반 친구 모임 हैन। 모임은 언제 해요? कहिले गर्छ ल भन्नुहोस् त?
이번 주 토요일 수업 후에।
토요일 수업 후에
수업 후에 파티를
모임을 해요.
모임을 해요.
모임.
해요.
모임은 어디에서 해요?
집에서. 집에서 해요.
कसको 집? 우리 집, हाम्रो घर भने कसले भने हाम्रो घर भनेर?
안젤라. 안젤라.
안젤라 씨 집에서.
안젤라 씨 집에서 해요.
안젤라 씨 집에서
모임을 해요.
모임을 해요. ल, यसमा कसैलाई केही समस्या छैन? छैन भने अब हेर्नुहोस् यहाँनिर, यसलाई चाहिँ तपाईँहरूले लेखलाई पुरा गर्नुहोस्। 여러분 안녕하세요. सबैजना नमस्कार छ। 우리 팀 사울 씨가 다음 달에 고향에 돌아가요. 돌아가다 भनेको फर्केर जानु। के हो रे साथीहरू? फर्केर जानुलाई चाहिँ 돌아가다 भनेर भन्छ। हाम्रो टिममा भएको सावलज्यू अर्को महिनामा आफ्नो घर फर्कनेछन्। 다음 달부터 우리가 사울 씨와 같이 일하다. भन्नुहोस् त, 일하다 सक्दैन।
일 못해요.
일을 못해요. अर्थात् अर्को महिनादेखि हामीले सावलसँग सँगै के गर्न सक्दैनौँ? काम गर्न सक्दैनौँ। 우리 같이 회식을
회식을
할까요?
할까요?
할까요? चिन्ह देख्नुभयो? देखियो नि हैन? 우리 회식을 할까요? हामीसँगै कम्पनी गर्ने अरे। 언제 어디에서 प्रश्न चिन्ह छ।
할까요?
할까요?
कहिले कतिखेर गर्ने? 이번 주 금요일은 어때요? अर्थात् यो हप्ताको शुक्रबारको दिन कसो होला भनेर सोधेको छ। त्यसपछि 그리고 선물도
준비할까요?
준비할까요?
할까요? अर्थात् अनि उपहार पनि तयार गर्ने, रेडी गर्ने। 여러분의 생각을 알려주세요. जानकारी गराउनुहोस्। के 생각? 생각 भनेको विचार। तपाईँहरू सबैजनाको विचार मलाई थाहा दिनु, जानकारी गराउनु भन्ने अर्थ लाग्दछ। यसमा केही छ समस्या? यसलाई तपाईँहरूले पढेर पनि मजाले उ गर्नु होला है। रिडिङ स्पिडलाई बिस्तारै बढाउनु पर्दछ। 우리 팀 사울 씨가 다음 달에 고향에 돌아가요. यसरी बिस्तारै बिस्तारै भए पनि पढ्नलाई प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस पुगेन भने अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई, पछि रिडिङ स्पिड पुग्दैन कि है, हाई लेभलमा जाँदाखेरि है त।